दर्शकवृन्द नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज चर्चा गरौँ स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाले करिब 18 करोडमा खरिद गर्न लागेको मेसिनको विषयमा। व्यवस्थापन महाशाखाले निश्चित मेसिन उत्पादक कम्पनीको क्याटलग सर्लक्कै कपी गरेर स्पेसिफिकेसनमा पेस्ट गरेको देखिन्छ, जसले गर्दाखेरि निश्चित मेसिन उत्पादक कम्पनीको क्याटलग नै कपी पेस्ट गरेर निश्चित व्यापारीलाई मात्रै मिल्ने गरी स्पेसिफिकेसन तयार गरेर सेटिङ अनुसार नै खरिद प्रक्रिया अगाडि बढाएर चाहेकै सप्लायर्स कम्पनीलाई दिने गरी खरिद प्रक्रिया अगाडि बढेको छ। हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदा स्वास्थ्य सेवा विभागको महानिर्देशकमा थिइन् डाक्टर सङ्गीता कौशल मिश्रा। व्यवस्थापन महाशाखाको निर्देशक थिए डाक्टर श्रवण थापा। बस्नेत अगाडिका विरोध खतिवडा, भवानी खापुङ वा उनीपछिका उपेन्द्र यादव या प्रदीप यादव जो जो स्वास्थ्य मन्त्री भए पनि विभागको व्यवस्थापन महाशाखा अन्तर्गतको आपूर्ति व्यवस्थापन शाखा अर्थात् खरिद शाखा प्रमुखको प्रमुख डाक्टर सुरेन्द्र चौरासिया नै कायम रहे। उनी निरन्तर खरिद विवादमा परिरहे, तर कसैले उनको सरुवा गरेनन्। एमाले माओवादी गठबन्धनमा स्वास्थ्य मन्त्रीमा प्रदीप यादव मन्त्री थिए। एमाले काङ्ग्रेसको गठबन्धन बनेपछि स्वास्थ्य मन्त्री भए काङ्ग्रेस सांसद प्रदीप पौडेल। पौडेल मन्त्री भएपछि उनले स्वास्थ्य सेवा विभाग सहितको नेतृत्व बदले। बस्नेतको पालामा पटक पटक खरिद मिलेमतोमा जोडिएका मिश्रा र थापालाई हटाएर विभागको महानिर्देशकको जिम्मेवारी डाक्टर विकास देवकोटालाई दिए। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको निर्देशकमा डाक्टर पवनजङ रायमाझी लगे। व्यवस्थापन महाशाखा अन्तर्गत रहेको आपूर्ति व्यवस्थापन शाखा अर्थात् खरिद शाखा प्रमुखबाट चौरासियालाई हटाउन मन्त्री पौडेललाई निकै सकस भयो। कोरोना कालदेखि नै दरबन्दी विपरीत चौरासिया महाशाखामा भए पनि सरुवा गर्न सहज भएन। पौडेलले उनको सरुवाको तयारी गरेपछि उनलाई त्यही ठाउँमा राख्न स्वास्थ्य सचिव रोशन पोखरेलै सक्रिय भएका थिए। शाखामा जान सक्ने सम्भावित कर्मचारीलाई बोलाएर उनले चौरासियालाई काम गर्न दिन दबाब दिएको विश्वस्त स्रोतले उकेरालाई बतायो। तर मङ्सिर 25 मा चौरासियाको सरुवा निस्कियो। मन्त्री स्तरीय निर्णयबाट उनको ठाउँमा दयाकृष्ण पन्त आए। चौरासियाको सरुवा विभाग अन्तर्गतकै नर्सिङ महाशाखामा भए पनि उनी त्यता गएका छैनन्। उनी अहिले पनि व्यवस्थापन महाशाखामा नै बसिरहेका छन्। मङ्गलबार उकेरा कर्मी महाशाखामा पुग्दा चौरासिया व्यवस्थापन महाशाखामै थिए। त्यसको कारण देखियो सरुवाको तयारीको सूचना पाए लगत्तै उनले निकालेका 3वटा टेन्डर। मङ्सिर 23 मा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले करिब 4 करोडमा 2वटा 4K 3D laparoscopic system, 7 crore 20 लाखमा 25 सेट एनेस्थेसिया मेसिन र 7 करोड 20 लाखमा CTGN electrosurgical unit खरिदका लागि टेन्डर आह्वान गरेको थियो। उकेराको अध्ययनमा करिब 18 करोडको 3वटै टेन्डर निश्चित मेडिकल उपकरणका व्यापारीलाई दिने गरी मिलेमतोमा प्रक्रिया अगाडि बढेको देखियो। अनि विभाग अन्तर्गतको स्वास्थ्य उपकरण तथा सामग्री खरिदको मिलेमतो भत्काउन पुगेका देवकोटा र रायमाझी मिलेमतोमै मिसिए। पन्त मिलेमतो भत्काउन निष्क्रिय। व्यवस्थापन महाशाखाकै आपूर्ति व्यवस्थापन शाखामा दीपक अधिकारी अनि बायोमेडिकल इन्जिनियर आशिष चौहान विभागमा हिजोका दिनमा हुने खरिदमा मिलेमतोमा पनि संलग्न देखिएका थिए। अहिले निस्किएको 3वटै टेन्डर प्रक्रियामा पनि उनीहरू संलग्न देखिए। व्यवस्थापन महाशाखाले गरेका 3वटै टेन्डरका प्रावधान निश्चित कम्पनीबाट उत्पादित मेसिन किन्न त्यसैको क्याटलग खरिद स्पेसिफिकेसनमा कपी पेस्ट गरेको देखिन्छ। टेन्डरलाई प्रतिस्पर्धी बनाउनु पर्नेमा कम्पनीहरू प्रतिस्पर्धामै आउन नसक्ने गरी थप शर्तहरू समेत राखिएको छ। 3वटै टेन्डरमा चलाखीका साथ कम्पनीको योग्यता सम्बन्धी प्रावधानमा राखियो। शर्तमा 3 वर्षमा एउटै टेन्डर कति रकमको पाएको हुनुपर्ने भन्ने अनौठो शर्त राखिएको छ, जसको सम्बन्ध खरिद प्रणालीको पारदर्शितासँग जोडिएको देखिँदैन। 4K 3D laparoscopic सिस्टमको टेन्डरमा 3 वर्षमा कम्तीमा 3 करोडको 2वटा टेन्डर पाएको हुनुपर्ने शर्त राखिएको छ। त्यसैगरी एनेस्थेसिया मेसिनको टेन्डरमा पनि 3 वर्षमा कम्तीमा 5 करोड 16 लाखको कम्तीमा 2वटा टेन्डरको काम गरेको हुनुपर्ने शर्त राखिएको छ। सिटिजी एन्ड इलेक्ट्रोसर्जिकल युनिटको टेन्डरमा पनि 3 वर्षमा कम्तीमा 2वटा 4 करोड 80 लाखको टेन्डरको रकम गरेको हुनुपर्ने शर्त राखिएको छ। तर दुईवटा मात्रै टेन्डरमा यति ठूलो रकमको टेन्डर पाएको हुनुपर्ने प्रावधान राख्नुको स्वार्थ खरिदलाई प्रतिस्पर्धी बनाउने भन्दा पनि नयाँ सप्लायर्स कम्पनीलाई खरिद प्रक्रियामा नै आउन नदिने रणनीतिमा शर्त राखेको देखिन्छ। यति ठूलो रकमका टेन्डरमा समेत अन्तर्राष्ट्रिय खरिद प्रतिस्पर्धा इन्टरनेसनल कम्पिटेटिभ बिडिङ ICB लाई निषेध गर्दै नेसनल कम्पिटेटिभ बिडिङ NCB खरिद विधि अपनाइएको छ। कम्पनीले कति रकमको एकै ठेक्का पाएको हुनुपर्ने शर्त राखेर प्रतिस्पर्धालाई सीमित बनाउने कुनियतसँगै मेसिन कस्तो हुनुपर्ने भनेर तोकिने स्पेसिफिकेसन समेत लक गरियो। यी तीनवटै टेन्डर मिलेमतोमा निकालिएको सबैभन्दा बलियो प्रमाण महाशाखाले निर्माण गरेको स्पेसिफिकेसनहरू नै हुन्। चर्चा गरौँ थप 4K 3D laparoscopy सिस्टमको। स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले करिब 4 करोडमा दुईवटा 4K 3D laparoscopy system उपकरण किन्न गरेको टेन्डरको प्रावधान र मापदण्डहरू निश्चित कम्पनीको उत्पादनसँग मात्र मिल्ने गरी बनाइयो। यसको स्पेसिफिकेसनका मापदण्डहरू जर्मनको मेसिन उत्पादक कम्पनी कार्ल स्टोर्ससँग मिल्ने गरी बनाइयो। यो खरिद कार्ल स्टोर्सका नेपाली सप्लायर्सलाई दिने गरी मिलेमतोमा गरिएको प्रष्टै देखिन्छ। कार्ल स्टोर कम्पनीको नेपाली एजेन्टका मालिक मेडिकल व्यवसायी अमर श्रेष्ठ हुन्। सामान्यत उनले हिमालयन मेडिकल टेक्नोलोजिज प्राली अर्थात् SMT बाट टेन्डर प्रस्ताव गर्ने गरेको देखिन्छ। अब चर्चा गरौँ एनेस्थेसिया मेसिनको। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले मङ्सिर 23मा नै 7 करोड 20 लाखको एनेस्थेसिया मेसिन किन्न निकालेको टेन्डरको अवस्था पनि उस्तै देखियो। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले खरिद प्रक्रिया अगाडि बढाएको एनेस्थेसिया मेसिनको प्राविधिक स्पेसिफिकेसन हेर्दा भारतीय उत्पादक कम्पनी BPL को ई-फ्लो सिरिजको स्पेसिफिकेसनको क्याटलगमा भएका बुँदा नै कपिपेस्ट गरेर राखिएको फेला पर्यो। यसले सो टेन्डरको तयारीकै बेलामा BPL को ई-फ्लोको नेपाली सप्लायर्सलाई दिने गरी स्पेसिफिकेसन बनाएको देखिन्छ। भारतीय उत्पादक कम्पनी BPL को ई-फ्लो सिरिजको स्पेसिफिकेसनको क्याटलगसँग मिल्ने गरी स्पेसिफिकेसन बनाएकाले टेन्डर प्रक्रिया अगाडि बढेमा उसैको नेपाली एजेन्ट लुम्बिनी हेल्थ केयर प्रालीले टेन्डर पाउने देखिन्छ। लुम्बिनी हेल्थ केयरका मालिक पोषराज गेवाली हुन्। अब चर्चा गरौँ सिटिजी एन्ड इलेक्ट्रोसर्जिकल युनिटको। महाशाखाले मङ्सिर 23मै 7 करोड 20 लाखको बजेट सिलिङ राखेर सिटिजी एन्ड इलेक्ट्रोसर्जिकल युनिट खरिदका लागि टेन्डर आह्वान गर्यो। यो पनि उस्तै देखियो। एउटै टेन्डर कागजातमा दुईवटा मेसिनको छुट्टा छुट्टै प्राविधिक स्पेसिफिकेसन बनाएर मनिटर, कार्डियोटोकोग्राफ अर्थात् सिटिजी र इलेक्ट्रोसर्जिकल युनिट डाइथर्मी मेसिन 400 वाटको टेन्डर आह्वान गरिएको छ, जसमध्ये मनिटर सिटिजी 25 सेट र इलेक्ट्रोसर्जिकल युनिट 50 सेट खरिदका लागि टेन्डर आह्वान भएको छ। टेन्डरको स्पेसिफिकेसनले यो इटालियन कम्पनी लिडको सुट्रोन 400 HP मोडलको नेपाली सप्लायरसँग सिटिजी एन्ड इलेक्ट्रो सर्जिकल युनिट खरिद गर्ने रणनीतिमा टेन्डर प्रक्रिया अगाडि बढाएको देखिन्छ। यसको नेपाली सप्लायर पर्सा इम्पोरियम हो। यसका सञ्चालक हुन् शशि श्रीवास्तव।
LED.SPA नामक इटालियन उत्पादक कम्पनीको मोडल नम्बर सुटन 400 SP को इलेक्ट्रोसर्जिकल युनिट मेसिन खरिद गर्ने गरी स्पेसिफिकेसन लक गरिएको देखिन्छ, जसले गर्दा सिटिजी र इलेक्ट्रोसर्जिकल युनिट दुवैको टेन्डर एउटैलाई पर्छ। अब चौरासियाको रणनीति, देवकोटा र रायमाझीको अनुमतिको विषयमा चर्चा गरौँ। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले यी तीनवटै मेसिनको खरिदका लागि 2081 मङ्सिर 23 गते टेन्डर आह्वान गरेको थियो। पुस 12 शुक्रबारलाई प्रिबिड मिटिङ तोकियो। टेन्डर प्रक्रिया अनुसार पुस 12 मा महाशाखाले प्रिबिड बैठक राख्यो। बैठकमा सहभागी सप्लायर्सहरूले टेन्डरका प्रावधानहरू निश्चित कम्पनीलाई सहयोग हुने गरी बनाइएकाले प्रतिस्पर्धा नै गर्न नसकिने तर्क गर्दै संशोधनको प्रस्ताव राखेका थिए। प्रिबिड मिटिङपछि सप्लायर्स कम्पनीले चित्त नबुझेको खण्डमा स्पेसिफिकेसन संशोधनको माग गर्न सक्छन्। त्यसपछि टेन्डर आह्वान गर्ने संस्थाले आवश्यकता ठानेको खण्डमा संशोधन पनि गर्न सक्छ। व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रायमाझीले मंगलबार उकेरासँग प्रिबिड मिटिङमा सहभागी सप्लायर्स कम्पनीका प्रतिनिधिहरूले स्पेसिफिकेसनको संशोधनको माग गर्दै केही सुझावहरू दिएको तर यसबारे निर्णय नभएको बताए। टेन्डरको स्पेसिफिकेसनका प्रावधानहरू हेर्दा यो खारेज गरेर नयाँ स्पेसिफिकेसन मार्फत टेन्डर आह्वान गर्नुपर्ने देखिन्छ, तर खारेजको निर्णय त परको कुरा, संशोधनको तयारी समेत देखिएन। टेन्डर प्रस्ताव गर्ने अन्तिम मिति पुस 23 लाई तोकिएको छ भने सोही दिनलाई टेन्डर खुल्ने मिति तोकिएको छ। मन्त्रीलाई ढाँट्दै विभाग नेतृत्वको चर्चा गरौँ। तीनवटै टेन्डर शङ्कास्पद देखिएको बारे उकेराले समाचार प्रकाशित गरेपछि स्वास्थ्य मन्त्री पौडेलले विभागका प्रमुख डाक्टर देवकोटासँग यसबारे चासो राखेका थिए। मन्त्रालय निकट स्रोतका अनुसार डाक्टर देवकोटाले तीनवटै टेन्डर पारदर्शी रहेको र प्रिबिड बैठकमा समेत सप्लायर्सहरू सहभागी भएकाले प्रतिस्पर्धाको आधारमा टेन्डर अगाडि बढ्ने दावी गरेका थिए। तर उनले प्रिबिड बैठकमा सहभागी सप्लायर्सका प्रतिनिधिहरूले टेन्डरका स्पेसिफिकेसनहरू लक गरेको भन्दै संशोधन गर्न माग गरेको बारे मन्त्रीलाई प्रश्न नखुलाएको स्रोतले बतायो। विभागका महानिर्देशक डाक्टर देवकोटाले उकेरासँग पनि स्पेसिफिकेसन बनाउने समितिले स्पेसिफिकेसन लक नभएको रिपोर्ट दिएको तर्क गरे। स्पेक कमिटीले प्रतिस्पर्धा सङ्कुचन नहुने गरी स्पेक बनाएको रिपोर्ट दिएको छ, उनले भने। व्यवस्थापन महाशाखा निर्देशक डाक्टर रायमाझीले खरिदमा आफ्नो कुनै सेटिङ नभएको दावी गरे, तर उकेराको प्राप्त गरेको तथ्यले डाक्टर देवकोटा अनि रायमाझी दुवैको दावी झुटो देखिन्छ। यसले समेत खरिद प्रक्रियामा उनीहरू बदनियत देखाउँछ। विभाग अन्तर्गत व्यवस्थापन महाशाखाले आह्वान गरेको तीनवटा टेन्डरमा देखिएको मिलेमतोबारे जिज्ञासा राख्दा स्वास्थ्य सचिव डाक्टर पोखरेलले आफूलाई थाहा नभएको दावी गरे। म छुट्टीमा छु 3-4 दिन, थाहै भएन त, सचिव पोखरेलले बुधबार उकेरासँगको कुराकानीमा भने। खरिदको कुनै निर्णय प्रक्रियामा पनि मन्त्री संलग्न हुनु पर्दैन, तर मन्त्रीको मौखिक निर्देशनले नै काम गर्छ। यस अगाडि मिलेमतोमा भएका अधिकांश खरिदमा स्वास्थ्य मन्त्री नै प्रत्यक्ष जोडिएका थिए। यो खरिदमा मन्त्री पौडेलको भूमिका के हो? उकेराको खोजबिनमा 3 टेन्डरमा मन्त्री पौडेलको प्रत्यक्ष इन्ट्रेस्ट देखिएन। मन्त्रीको इन्ट्रेस्ट नदेखिए पनि मन्त्रालय मातहतका कर्मचारीहरू मिलेर सङ्गठित रूपमै टेन्डरमा मिलेमतो भएको भने प्रष्टै देखिन्छ। अब मन्त्री पौडेलले के गर्छन्? उनको धारणा बुझ्न उकेराले सम्पर्कको प्रयास गरेको थियो, तर प्रयास सफल भएन। मन्त्री निकट स्रोत भने सम्पर्कमा आए। नाम उल्लेख नगर्ने शर्तमा ती स्रोतले मिलेमतोमा टेन्डर प्रक्रिया अगाडि बढेको भए रद्द हुने दावी गरे। स्वास्थ्य उपकरण खरिद विवादमा आएको देखेकैले मन्त्रीज्यूले विभागमा नयाँ टिम पठाउनु भएको हो। पारदर्शी खरिदका लागि पटक पटक निर्देशन दिएको हो, पौडेल निकट स्रोतले उकेरालाई भन्यो। मन्त्रीलाई प्राविधिक पक्षको जानकारी हुने कुरा भएन, यसमा कर्मचारीलाई विश्वास गर्ने हो। मिलेमतोमा प्रमाणित भयो भने टेन्डर प्रक्रिया अगाडि नबढ्न सक्छ। संलग्न कर्मचारी कारबाहीको दायरामा आउँछन्। दर्शकबिन, आजलाई यति नै। अर्को पटक अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।